सो दाइ, तपाईँले कहिलेदेखि बडी बनाउन सुरु गर्नुभएको?
भोलिदेखि।
सो तपाईँको बडी हेरेर त मान्छे त छक्कै पर्छ होला नि।
सत्तै परोस् न त।
हेर्नुहोस्, हाम्रो दाइको ज्यान हेर्नुहोस्, पेट मात्रै अलिक फुलेर हो, नत्र भने त। Hello guys, welcome to my new vlog. So guys, आज चाहिँ म रेस्ट टाइम भइसकेको छु अहिले चाहिँ। अनि म चाहिँ यता नजिकै एउटा पसल छ, अनि पसलबाट पैसा हाल्नलाई, नेपाल पैसा पठाउनलाई जाँदैछु। ब्याङ्क चाहिँ होइन, अब ब्याङ्क होइन, ब्याङ्क तर पसल हो। अनि पसलबाट पठाउँदो रहेछ। ब्याङ्कमा त्यो उनीहरूको कन्ट्याक्ट कस्तो छ होइन, त्यही अनुसार त्यहाँबाट कुरा गरेर पठाउँदो रहेछ। सो म चाहिँ पैसा पठाउन जानेछु। त्यहाँ चाहिँ उता ब्याङ्कमा भन्दा अलिक कम लाग्छ चार्ज नि। यता चाहिँ हाम्रो फुटबल खेल्ने ठाउँ हो यो चाहिँ, बच्चाहरूको। दामी छ यता चाहिँ ठाउँ चाहिँ। यता चाहिँ गाडीहरू पुरै जम भइरहेछ मस्तले। हेर्नुहोस्, यहाँ लामो हुन्छ, यहाँ बाटो सानो छ, खोइ किन हो यत्रो जम भएको। सो म चाहिँ यता नयाँ ठाउँ होइन, यता घुम्न आएको छु। ठाउँ चाहिँ यस्तो दामी छ, कता कता हो मलाई चाहिँ थाहा छैन, तर यता चाहिँ पुरै आँपहरू फलिरहेछ। यताबाट चाहिँ यस्तो दामी देख्दो रहेछ। ठाउँहरू चाहिँ बवाल बवाल छ। सो म चाहिँ एक्लै घुमिरहेको छु होइन यता। अब यहाँबाट कहाँ पुग्छ हेरौँ। उताबाट हामी काम गर्ने ठाउँ बाटो पुग्छ कि पुग्दैन, यहाँबाट तल जानेछौँ, कहाँ पुग्छ त्यो थाहा छैन। यसरी रोड रोड हिँड्न त हुँदैन थियो। फेरि यता चाहिँ कुकुर पाल्दो रहेछ होइन, खरबसी। ए, कुकुर त यस्तो पुगेर चोरायो भनेर होला। यो रुखहरू सबै फल आँपको रुख हो। यता आँप फलिरहेछ यता माथि माथि चाहिँ। सो यहाँबाट चाहिँ उता जाने बाटो चाहिँ पुग्दो रहेछ कि के हो उता। सो बाटो चाहिँ यस्तो छ। अनि म चाहिँ यसो नयाँ ठाउँ घुम्न आएको, ठाउँ चाहिँ हेर्न आएको, तर यस्तो दामी छ है फेरि। बवाल छ, बवाल, ठाउँ चाहिँ बवाल छ। फेरि यता खरहरू हेर्नु, अँध्यारो अँध्यारो छ। सो यता देख्न सक्नुहुन्छ। ठुलो गाडी आउँदैछ। खरहरू हेर्नु, यस्तो बवाल बवाल छ खर चाहिँ। त्यति अल्को नि होइन है खर चाहिँ फेरि होइन, एक तल्ला दुई तल्लाको मात्रै छ, तर यस्तो बवाल छ है फेरि। सो यता खर चाहिँ सबैले त्यस्तै बनाउँदो रहेछ, धेरै अल्को नि होइन, त्यो कम्पनीहरू त्यो मात्रै अल्को अल्को बनाउँदो रहेछ, कुनै कुनैले बनाउँदो रहेछ, नत्र भने चाहिँ यस्तो दामी छ। सो म चाहिँ यहाँबाट जानेछु, यहाँबाट चाहिँ उता हामी काम गर्ने ठाउँ पुग्छ। यहाँबाट तल चाहिँ अब कता कता पुग्छ थाहा छैन, म चाहिँ यता जानेछु। सो यता चाहिँ यो नजिकै हो हामी काम गर्ने ठाउँ। यो ठुलो रुखको मुनि चाहिँ होटल छ एउटा। हेर्नु आँप चाहिँ यस्तो बाटो बाटोमा यस्तो फलिरहेछ कि यस्तो नजिक नजिक। कता हो यस्तो विधि कनाको राम्रो रोटी कना छ रोटी। सो यो देख्न सक्नुहुन्छ, यता चाहिँ यस्तो दामी छ ठाउँ। सो म चाहिँ यता घुमेर आएको छु अहिले चाहिँ, पैसा हालेर आएको, उता घुमेर आएको छु। पैसा चाहिँ यता चाहिँ अलिक धेरै दिँदो रहेछ यो ब्याङ्कमा भन्दा चाहिँ। मलाई चाहिँ कति 37.20को रेटमा दियो पैसा चाहिँ। सो यता माथि देख्न सक्नुहुन्छ, यस्तो दामी छ ठाउँ। यता चाहिँ ठुलो ठुलो रुखहरू छ, यस्तो दामी छ, गाडीहरू यस्तो छ। सो गाइस, अब चाहिँ म पुग्न लागिसक्यो काम गर्ने ठाउँ, नजिकै हो। सो गाइस, म चाहिँ अहिले कोठा आइपुगेको छु, कामबाट फर्केर छुट्टी भएर आइसकेको छु। अनि आज चाहिँ हाम्रो महेन्द्र दाई, कता अरे तपाईँ काम गर्ने ठाउँ? बेस्की भन्ने ठाउँबाट हाम्रो दाइ चाहिँ हिजो राति आइसक्नु भएको छ। सो हाम्रो दाइ चाहिँ यता मस्तले सुतिरहनु भएको छ होइन। आज चाहिँ दाइको चाहिँ छुट्टी हो, अनि दाइ चाहिँ भोलि फर्किनुहुन्छ। अनि दाइले चाहिँ उता बल्छी किनेर अब उता माछा मार्न जाने रे। अब उता दाइले चाहिँ उता नजिक छ अरे दाइ माछा मार्ने ठाउँ चाहिँ। सो दाइसँग यसो कुराकानी नगरेको धेरै भइसक्यो, अब चाहिँ दाइसँग बसेर यसो कुरा गरौँ।
हस् त ल।
अब तपाईँ कहिले फर्किने रे दाइ?
भोलि।
भोलि?
हिजो।
सो हाम्रो दाइ चाहिँ अलिअलि यसो लजाउनु पनि हुन्छ, मान्छे चाहिँ लजालु खालको छ हाम्रो दाइ चाहिँ। हो कि होइन दाइ?
होइन।
हो भन्नु न। यहाँ आउनु न, आज दिनभरिमा के के गर्नुभयो, के के कहाँ कहाँ जानुभयो भन्नु न यता। के के किन्नु, खोइ के किन्नु त? सो हाम्रो दाइले चाहिँ यहाँ दिनभरि सपिङ गरेर यता हेर्नुहोस् के के किनेको छ। के हो यो? यो त झोला छ। सो हाम्रो दाइले चाहिँ के को झोला हो यो? ए, यो त सामान किनेको छ ल। हेरौँ न सामान के के रहेछ, कस्तो कस्तो किनेछ हेरौँ न। सो देखाउनु न, देखाउनु। सो हाम्रो दाइले चाहिँ यहाँ पाइन्ट मस्तले सपिङ गरेर आज चाहिँ गर्नुभएछ। सो
महँगो रहेछ नेपालको कति या 4500 को या।
नेपालको 4500?
एउटा पाइन्टलाई।
ओइ, खै खै हेरौँ न 4500को पाइन्ट कस्तो रहेछ।
केही कमाइ छैन।
हेरौँ न, हेरौँ।
सेम यही हो कि?
हेरौँ न।
सेम यही हो।
सो हाम्रो दाइले चाहिँ यहाँ 4500को पाइन्ट लाउँदैछ अब, होइन? सो दाइले चाहिँ 4500को पाइन्ट ल्याउनु भयो अरे। अनि मस्तले हेर्नुहोस्, यो चाहिँ हातमा लाउने ह्यान्ड ग्लोभ्स छैन यहाँ लेखेको त दाइ। सो हाम्रो दाइ चाहिँ अझ अब के भन्ने होइन, लेडिसको दाइले चाहिँ लेडिसको लाएर अब हाम्रो दाइ चाहिँ यता मस्तले तयार भएर अब फेरि दाइ चाहिँ बडी पनि बनाउनुहुन्छ दाइले चाहिँ यस्तो खतरा होइन। सो दाइ, तपाईँले कहिलेदेखि बडी बनाउन सुरु गर्नु भएको?
भोलिदेखि।
सो तपाईँको बडी हेरेर त मान्छे त छक्कै पर्छ होला नि।
सत्तै परोस् न।
सो तपाईँले पुसअप कतिचोटि हान्न सक्नुहुन्छ?
जिरो।
सो यो कति केजीको उठाउनु भएको तपाईँले?
जिरो।
सबै जिरो जिरो भन्छ, के हो मान्छे त। हेर्नुहोस् हाम्रो दाइको ज्यान हेर्नुहोस्, पेट मात्रै अलिक फुलेर हो, नत्र भने त होइन। उता गएर ए यस्तो पेट फुलेको हाम्रो दाइको, नत्र भने चाहिँ यता बस्दा, पहिला यता बस्दा त सधैँ यो बिहान बिहान उठेर यो बोक्नुहुन्थ्यो होइन, यो फलामहरू, अनि यस्तो राम्रो थियो नि च्यान, बडीहरू यस्तो राम्रो थियो। उता गएपछि त अब यस्तो कहाँ पाउनु होइन, सुत्यो, बस्यो, खायो, त्यति गरेपछि त अब पेट वात्तै बढेछ दाइको। अब मार्केट जाने अहिले पछि सँगै जाउँला, हामी नि जाने हो, हामी काममा जाने हो। को साथी छ तपाईँको यहाँको? हेरौँ न, हेरौँ ल। सो हाम्रो दाइले चाहिँ यहाँ केटी पट्यायो रे यता, केटी साथी भन्नुभयो होइन। सो हाम्रो दाइ चाहिँ फेरि यस्तो ह्यान्डसम छ कि होइन, त्यत्तिकै दुइटा बिहे गर्नु भएको होइन हाम्रो दाइले। ए, तपाईँले दुइटा बिहे गर्नुभयो होइन? सो मैले चाहिँ त्यत्तिकै भनेको। सो हाम्रो दाइले चाहिँ यहाँ पुसअप हान्दैछ, पुसअप देख्नु सक्नुहुन्छ हाम्रो दाइले कसरी हान्नुहुन्छ पुसअप, मस्तले हेर्नुहोस्। सो लाउरे हेर्दा हेर्दै फालिदिएको अवस्थामा हाम्रो दाइ चाहिँ यता मलेसिया आइपुगेको छ। सो हाम्रो दाइ चाहिँ लाउरे हेर्न जानु भएको थियो अनि अन्तिम लास्टमा पुगेको थियो। कहाँ जाने? सो हाम्रो दाइ चाहिँ गइसक्नुभयो, अब हामी पनि जानेछौँ काममा। सो गाइस, देखिसक्नुभयो होला हाम्रो दाइ यस्तो रमाइलो छ कि फेरि दाइ आएपछि चाहिँ यस्तो रमाइलो हुन्छ होइन, यता दाइले चाहिँ यस्तो रमाइलो गर्नुहुन्छ। सो गाइस, हाम्रो दाइ चाहिँ अहिले घुम्न जाने अरे, मार्केटतिर निस्किनु भयो। सो अब चाहिँ हामी पनि काममा जानेछौँ। यही हो अब हाम्रो एकछिनको रमाइलो होइन। सो दाइ आएपछि चाहिँ गाइस यस्तो रमाइलो हुन्छ, दाइले चाहिँ यस्तो हँसाउनुहुन्छ कि फेरि दाइ चाहिँ यस्तो रमाइलो मान्छे छ। दाइको चाहिँ उता टाढा पऱ्यो होइन काम चाहिँ, तर पनि दाइ चाहिँ छुट्टी छुट्टीमा चाहिँ यता आउनुहुन्छ अनि यता अब साथीहरूसँग भेट्न रमाइलो गर्नुहुन्छ। टाढा त टाढै छ, दाइलाई चाहिँ धेरै टाढा हो यहाँदेखि चाहिँ। हामी अस्ति उता घुम्न जाँदाखेरि देखेको थियो त्यो ठाउँ चाहिँ धेरै टाढा छ, गाडीमा नि धेरै समय लाग्छ, टाइम लाग्छ। सो त्यही भएर दाइ चाहिँ एक दुई हप्तामा एकचोटि आउँछ यता चाहिँ, त्यही भएर दाइ चाहिँ अहिले बाहिर जानुभयो। सो हामी पनि अब काममा जानेछौँ गाइस। सो आजको भिडियो यति नै। सबैजनाले गाइस भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.